अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार।
अब तपाईँले आफ्नो परिचयबाटै आफ्नो कुरा सुरु गर्नु पर्यो।
हस्, धन्यवाद यहाँलाई। म बबिता चौधरी, म यस श्री बछौली नारी चेतना बचत तथा ऋण सहकारी संस्था बछौलीको अध्यक्ष र घर मेरो सौराहा।
यो संस्थाको पछिल्लो अपडेट भन्नुहोस् न पहिला, जस्तो कि यसका सदस्य कति छन्, यसले कस्तो कारोबार गरिरहेछ, कति कारोबार गरिरहेछ, अनि त्यसपछि हामी यसको विगत, यसको वर्तमान अनि यसको सामाजिक प्रभाव, आर्थिक प्रभावमा पनि जान्छौँ।
हजुर, यसको चाहिँ अब अहिले हामीले 31 करोडको कारोबारमा छौँ। यसको सदस्य सङ्ख्या चाहिँ 3078 जना अहिलेसम्म हुनुहुन्छ र यसको सेयर हामी कहाँ 3 करोड बराबरको छ। र यो संस्था विगत 52 सालमा गठन भएर एउटा संस्थाको रूपमा गठन भएर 55 साल चैत 21 गते विधिवत रूपमा दर्ता भएको हो। र यसको चाहिँ श्रेय नारी चेतना केन्द्रका आदरणीय दिदी हुनुहुन्छ प्रतिभा सुवेदीजी। उहाँ यहाँ आएर यो गाउँठाउँमा आएर हाम्रो यहाँ स्थानीय लेभलको हाम्रो स्वर्गीय आमा हुनुहुन्थ्यो भगवती बिडारी, उहाँको समन्वयमा उहाँको अगुवाईमा यहाँका स्थानीय दिदीबहिनीहरूलाई लिएर चाहिँ एउटा समूह गठन गर्नलाई मुख्य भूमिका खेल्नु भएको छ। उहाँलाई विशेष धन्यवाद। सँगसँगै हाम्रो आमालाई पनि म सम्झिन चाहन्छु र उहाँ लगायत हाम्रो आदरणीय दिदीहरू हुनुहुन्थ्यो, विशेष गरी एउटा भागीरथी घिमिरे दिदी र जैनी दिदी पहिलो चरणमा। त्यसपछि चाहिँ लगत्तै हाम्रा दिदीबहिनीहरू धेरैजना यसमा सङ्गठित हुँदै हुँदै आज यो संस्था यहाँसम्म आइपुगेको छ।
यत्रो ठुलो संस्था छ, 3000 भन्दा बढी सदस्य छन्, 31 करोडभन्दा बढीको कारोबार गर्छ। यो संस्थामा तपाईँ दोस्रो कार्यकाल दोहोऱ्याइरहनु भएको छ।
हजुर।
तर तपाईँ यहाँ कसरी सुरुमा आइपुग्नुभयो? यो संस्थाको इतिहाससँग कसरी जोडिनु भएको छ?
हजुर, सुरुमा चाहिँ अब मेरो विवाह 57 सालमा भएको यो सौरामा, त्यसपछि म लगत्तै यहाँ सदस्यता प्राप्त गरेँ र यो संस्थामा विभिन्न पदमा, सचिव पदमा, लेखा संयोजक पदमा हुँदै केही वर्ष कर्मचारी पनि भएँ र पछिल्लो समय म यहाँ अहिले दोस्रो कार्यकालमा अध्यक्ष भइरहेको छु। अब अध्यक्ष हुनमा चाहिँ अब एउटा त मेरो इच्छा चाहना पनि थियो र अर्को चाहिँ मेरो आदरणीय आमा भन्छु, स्वर्गीय आमा भगवती बिडारीको पनि धेरै ठुलो then छ। उहाँले चाहिँ तिमी सक्षम छौ, मेरो आत्माले नै भन्छ तिमीले यो संस्था चलाउनुपर्छ, तिमीले सबै दिदीबहिनीहरूलाई मिलाएर लान सक्छौ, सबैलाई समेटेर लैजाऊ भन्ने भनिराख्नुहुन्थ्यो। र अन्तिम क्षणमा पनि उहाँले मलाई त्यही नै भन्नुभएको थियो। एकदम उहाँलाई सम्झिँदा पनि आफूलाई अलिकति भावुकता आउँछ। मेरो हात समातेर नै उहाँले तिमीले जसरी हुन्छ यो संस्थालाई अगुवाई गर्नुपर्छ, नछोडा, जुनसुकै हालतमा पनि लैजाऊ भन्ने उहाँको श्रेय पनि भयो। र सबै दिदीबहिनीहरूले पनि मलाई मान सम्मान गर्नुभयो, माया गर्नुभयो, साथ सहयोग गर्नुभयो, तपाईँ जतिको आउनुपर्छ गर्नुपर्छ भन्ने सबैको प्रेरणा पनि पाएँ र आफ्नो इच्छा चाहनाले म चाहिँ यो संस्थामा छु। पहिलो कार्यकाल 4 वर्षको थियो, त्यो चाहिँ सफलतापूर्वक सम्पन्न गरेँ र दोस्रो कार्यकालमा पनि सबै दिदीबहिनीहरूको माया साथ सहयोगले नै फेरि पनि अहिले दोस्रो कार्यकालमा अन्तिम वर्षमा छु।
जस्तो प्रतिभा सुवेदी अथवा भगवती बिडारीहरूको एउटा सपना थियो, त्यो सपना चाहिँ के थियो?
हजुर, सपना उहाँहरूको र हामी सबैको सपना भनेको यो ठाउँलाई एउटा, यो संस्थालाई विशेष गरी नमुना महिला सहकारी संस्था बनाउने, यो नेपालकै एउटा नमुना सहकारी संस्था, सुरुवातमा सानो भए तापनि बिस्तारै ठुलो गर्दै जाने, जिल्ला हुँदै देश, र यसलाई एउटा ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरूलाई आबद्ध गर्ने, जहाँ दिदीबहिनीहरूको हरेक तवरले चौतर्फी तवरले विकास होस्। आर्थिक त पहिलो पाटो छँदैछ यो सहकारीको हिसाबले भने, अन्य यहाँ आउने दिदीबहिनीहरूको नैतिक, सामाजिक हरेक तवरले चाहिँ विकास होस् भन्ने चाहना हो। त्यही अनुरूप हामीले पनि यहाँ आबद्ध हुने दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूको आर्थिक तवरमा विकास कसरी गर्नुपर्छ, उहाँहरूलाई उद्यमी कसरी बनाउनुपर्छ भन्ने हामीले विभिन्न किसिमका तालिमहरू ल्याउने, उहाँहरूलाई दिने, उहाँहरूलाई बजारीकरणको बारेमा सिकाउने र ऋणहरू उपलब्ध गराउने, यदि व्यवसाय गर्न चाहनुहुन्छ भने त्यसको लागि ऋण उपलब्ध गराउने, गएर भिजिटमै गएर भेटघाट गर्ने, उहाँहरूलाई अझ बढी प्रेरणा दिने, साथ सहयोग हामीले गरिआएका छौँ भने अर्कोतर्फ नैतिक तिर हामीले व्यक्तित्व विकासतिर पनि विभिन्न किसिमका ट्रेनिङहरू चाहिँ हामीले सञ्चालन गर्छौँ। यो समय सापेक्षिक उहाँहरूको आवश्यकतालाई मध्यनजर गरेर हामीले विभिन्न किसिमका तालिमहरू दिएका छौँ। ज्ञानमूलक, सिपमूलक, जे समुदायबाट आउँछ उहाँहरूको चाहना, उहाँहरूको आवश्यकतालाई हेरेर हामीले दिने गरेका छौँ। र मलाई लाग्छ अहिले धेरै यहाँको धेरै दिदीबहिनीहरू, करिब 90% भन्दा बढी दिदीबहिनीहरू सक्षम हुनुहुन्छ। केही न केही सबैले गर्नुभएको छ, चाहे व्यवसाय होस्, चाहे खेतीतिर होस्, चाहे कुनै नेतृत्व वर्गमा होस्, या चाहे कुनै पनि जबहरूमा, जागिरहरूमा होस्, मलाई लाग्छ अगाडि हुनुहुन्छ।
नेपालमा मात्रै होइन, विश्वमै प्रसिद्ध पर्यटकीय क्षेत्र सौरा क्षेत्र र त्यसको छेउमा रहेको बछौली जुन रत्ननगर नगरपालिकाभित्र पर्छ, तर पनि त्यो छेउको बछौली सौराको छायामा परे जस्तो, सौरा सबैलाई थाहा छ तर बछौली थाहा छैन, बछौली सौराको नजिकै भएर पनि अँध्यारो जस्तो, त्यो अँध्यारो बछौली, विगतको बछौली र अहिलेको बछौली, यदि यो संस्था जसको नेतृत्व तपाईँ गरिरहनु भएको छ अहिले, यो संस्था यदि नभएको भए बछौली यस्तै हुन्थ्यो अथवा अलि अँध्यारै हुन्थ्यो, के लाग्छ तपाईँलाई?
हजुर। हजुर। हजुर।
तपाईँ आम मान्छे भएर सोच्दा, यहाँको स्थानीय भएर सोच्दा।
हजुर, अब सौरा भनेको त नेपालको तेस्रो पर्यटकीय गन्तव्य स्थल हो, यो अवश्य पनि अगाडि छ र सौराले नै यो बछौली नै जोडेको छ। त्यसले गर्दाखेरि केही पाटो चाहिँ अलिकति विकासको पाटो त्यो पनि हो। र अर्को चाहिँ अब यो संस्थाले त पुराको टेवा मैले अघि पनि भने विभिन्न किसिमका ट्रेनिङहरू हामी दिन्छौँ, ज्ञानमूलक सिपमूलक ट्रेनिङहरू। कति दिदीबहिनीहरू व्यवसाय, होटल, रेस्टुरेन्टहरू गर्नुभएको छ, कतिले जब गर्नुभएको छ त्यहाँ भने धेरैजना दिदीबहिनीहरू एकदमै आफ्नो नेतृत्व विकासमा अगाडि हुनुहुन्छ। त्यसले गर्दा अवश्य पनि यो संस्थाले, यो हाम्रो जुन सहकारी संस्थाले दिदीबहिनीहरूलाई उज्यालो बनाउनलाई, अगाडि सार्नलाई महत्त्वपूर्ण भूमिका खेलेको छ।
अघि भर्खर पनि म दुई तिन ठाउँमा गएर आएको थिएँ, तपाईँहरूको ऋणीहरू हुनुहुँदो रहेछ र उहाँहरूले असाध्यै राम्रो, कसैले ब्युटी पार्लर, कसैले तपाईँको टेलर, कसैले चाहिँ साइकल मर्मत केन्द्र, कसैले चाहिँ औषधि पसल, कसैले बाख्रा पालिरहेको, कुखुरा पालिरहेको यस्तो देखेँ।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले पनि तपाईँलाई नेपालनाम्चा परिवारले पनि अभिनन्दन गर्न चाहन्छ, तपाईँलाई भन्नुको अर्थ यो संस्थालाई, संस्थाको सम्पूर्ण परिवारलाई।
हजुर। हस्, धन्यवाद।
र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम सदस्यहरूलाई, आम महिलाहरूलाई?
मैले भन्नुपर्दाखेरि सबैजनालाई विशेष अनुरोध गर्न चाहन्छु, यो एकदमै नितान्त महिलाहरूको संस्था हो, एकदमै पारदर्शी छ र एकदमै अग्रपङ्क्तिमा छ। यो संस्था धेरै उचाइमा आइसकेको छ। तपाईँ हामी सबै दिदीबहिनीहरूको माया ममता साथ सहयोगले यहाँसम्म आएको छ भने यहाँहरूले अझ बढी माया गर्नुहोला, साथ सहयोग गर्नुहोला। यहाँ आबद्ध हुने विशेष गरी शेर सदस्यज्यूहरू र मेरा सम्पूर्ण समितिका, सम्पूर्ण उपसमितिका साथीहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्ण मेरा केन्द्रका जो नारी चेतना केन्द्रमा अहिले पनि हुनुहुन्छ हाम्रो सृजना पौडेलज्यू जो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको पनि अहिलेसम्म धेरै समन्वय हाम्रो छ, उहाँसँग धेरै छलफलहरू भइरहेको छ। उहाँलाई र हामीलाई सहयोग गर्नुहुने, यस संस्थालाई सहयोग गर्नुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै हामी सबैलाई धेरै धेरै माया गर्नुहोला, सम्झिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हजुरलाई पनि, नमस्कार।